Hello hello guys, good morning everyone.
अल्छी पाराले हिँडेको, अलिक फटाफट हिँड न हौ।
आज चाहिँ हाम्रो छुट्टीको दिन। आज छुट्टीको दिनमा चाहिँ यसो रमाइलो गरौँ भनेर हामी चाहिँ चट्टसँगले जङ्गलतिर जाँदैछौँ।
ओ चाचा, चाचा त यहाँ छ त।
जङ्गलमा किन जाँदैछौँ भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आज छुट्टीको दिन यसो साथीहरूसँग सल्लाह गरेर चट्टसँगले पिकनिक जाउँ भन्ने कुरा भयो।
चाचा सँगै भएको चाचाको।
अनि त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ सबैजनाको सल्लाह लिएर चाहिँ हामी अब जङ्गलमा गएर केही पकाएर खाने होइन, कति काम मात्रै गर्ने भन्ने कुरा भयो। अनि त्यही भएर हामी चाहिँ जङ्गलतिर जाँदैछौँ। अनि जङ्गलतिर जानको लागि चाहिँ हामीले यो मेन रोड पार गरेर जानुपर्ने हुन्छ। चट्टसँगले हामी यो मेन रोडमा आइपुग्यौँ होइन। मेन रोडमा आइसकेपछि अब त्यत्तिकै त बाटो काट्ने कुरा भएन होइन। त्यही भएर यसो यताउति हेरिसकेपछि चाहिँ चट्ट कतिखेर पालो आउँछ र ड्याङ्ग्याङ्गै कुदेर जाउँ भन्ने कुरा हुन्छ कि यहाँनिर चाहिँ होइन। साथीहरू यहाँ ठ्याक्कै रोडमा आएर अरग अझै पऱ्यो, गाडीहरू हिँडिरहेछ। अब त्यत्तिकै जाने कुरा पनि भएन। यसो यताउति हेरेर चाहिँ नि जसलाई गाडी कतिखेर रोकिएको हुन्छ त्यसपछि तुफान हान्ने भन्ने कुरा छ है साथीहरूको चाहिँ। यहाँनिर
होइन त पछिबाट पो गर्ने हो त, यहाँ त पुगिँदैन नि त राम्रो।
गाडी पनि रोकिसक्यो है। अब मान्छेको सिग्नल दियो, रातो बत्ती बल्यो।
ल ल ल, उताबाट आउँछ।
अब चाहिँ हाम्रो पालो आउँछ। हामी चाहिँ चट्टसँगले रोड पार गरेर चाहिँ नि हिँड्यौँ।
कति
रोड पार गरिसकेपछि यो बार पनि पार गर्नुपर्ने हुन्छ।
हामी ठ्याङ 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 ठ्याङ।
यो चाहिँ तपाईँहरू पानामाको जङ्गल है, यो चाहिँ फेरि यो चाहिँ पानामाको जङ्गल हो।
यता कता
पानामाको जङ्गलमा केटाहरू छिरिसके होइन।
पानी त कस्तो छ त, बनाउँछ कि क्या हो केटा हो?
अनि केटाहरू यो पानामाको जङ्गल कति ठुलो रहेछ भनेर चाहिँ आफू आफू गफ गर्दै हिँडिरहेछ।
दाउरा भेट्यो भने लिएर हिँड्दै गर है।
हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यहाँनिर चाहिँ महादेवको थान रहेछ, भनेको शिवजीको बसोबास गर्ने ठाउँ। यहाँ फोटो देखाएको छ, त्यहाँ छ शिवजी। अनि नेपालको जस्तै रहेछ यहाँ पनि शिवजी भगवान् प्रकट भएको भनेर केटाहरू गफ गर्दै गर्दै हिँडिरहेछ। अनि त्यसपछि आज बिहानै चाहिँ पानी परिरहेको थियो। अनि पानी परिसकेपछि एकदम मजाले घाम लागेको छ। हेर्नुहोस् है, घाम पनि देखिरहेछ। तर घाम लागे तापनि त्यस्तो धेरै गर्मी चाहिँ छैन। जङ्गलको बाटो एकदमसँगले शीतल छ है। त्यहाँदेखि तलतिरपट्टि खोला छ, अनि खोलाको डिल डिल हामी चाहिँ हिँडिरहेछौँ। अबको 2-3 मिनट पछाडि चाहिँ 2-3 मिनट हिँडिसकेपछि चाहिँ हाम्रो पिकनिक स्पट आउँछ।
यहीँ हो, यहीँ हो र, यहीँ पो हो। फेरि चाहिँ यहाँनिर थोरै विश्राम गर्ने हाम्रो यहाँ जमर्को हुँदैछ। यो विश्रामपछि चाहिँ हामी फेरि यात्रा सुरु गर्नेछौँ। यहाँ चाहिँ अलिकति हामी चाहिँ नास्ता पानीको व्यवस्था, यसो चम्ची झरै चम्ची झरो नास्ता पानीको व्यवस्था गर्दैछौँ, साथीहरूले गर्दैछ। यहाँ गङ्गटा चाहिँ यहाँ यो ढुङ्गाभन्दा ठुल्ठुलो हुन्छ भन्ने सबैको मान्यता छ, तर यहाँ निक्लिन्छ होला एनाकोन्डा अरे यतातिर होइन।
सर्प हेर यहाँ एनाकोन्डा। सबै साथी
अनि हामी जाने बाटो चाहिँ यहाँबाट सिधै उता हो। यहाँबाट निक्लिसकेपछि पानामाको जङ्गल चाहिँ हामीले छोडेर हामी
अब अमेरिका जाने हो हामी, अब कहिले 2-3 वर्षमा पुगिन्छ हामी।
ल गाइज, यहाँनिर हाम्रो
जोहो गर्नुपर्छ क्या दाउरालाई। यहाँ छ एउटा सल्काउनु सल्काउनु पर्छ।
लक्ष्मीनारायणजी के छ भनाइ आजको लागि विशेष के छ?
आजको विशेष त्यही अलिअलि नास्ता खाने हो अनि त्यहाँबाट लाग्ने हो आफ्नो गन्तव्य।
अच्छा
गाइज, म चाहिँ यहाँ चुला बनाउनेतिर लागेँ। साथीहरू आफ्नै टान टान टुनटुन गरेर छ, कोही दाउरा खोज्ने होइन, कोही पानी ल्याउने होइन। गाइज हेर्नुहोस् है, जङ्गल पनि यस्तो दामी जङ्गल छ कि यहाँनिर होइन। मलाई चाहिँ सानैदेखि म चुला बनाउने मान्छे हो कि होइन, आगो बाल्ने। अनि चुला चाहिँ म खतरा बनाउँछु। केटाहरूले चुला बनाउनु लगाएँ, चुला बनाएँ। झोलातिर छ हाम्रो चिजबिजहरू गाइज। अनि आजको पिकनिक चाहिँ हाम्रो स्टार्ट भइसक्यो, मासु पाक्दैछ होइन।
गाइस देखो ना गाइस, देखो ये पानामा के जङ्गल में हम च्याट्टसँगले। यतातिरको देखा भने चाहिँ खासै राम्रो देखिन्न, काँडा हानी त गयो मलाई।
भैया मनोज।
देखो न देखो गाइस, उफ गर्मीले म मरिसकेँ।
ओके गाइज, हाम्रो चाहिँ खानेकुरा पाकिसक्यो। अब चाहिँ हामी खानुतर्फ लाग्नेछौँ, तर खाएको भाग चाहिँ हामी अर्को पार्टमा देखाउनेछौँ।